दर्शकवृन्द, यहाँनिर शिलान्यास कार्यक्रममा यति बेला मेयर साहब सहभागी भइराख्नु भएको छ दर्शकवृन्द।
पूजा कसरी गर्ने होला?
दर्शकवृन्द, यति बेला यो कोरिडोरको बाटो शिलान्यासमा यति बेला मेयर हर्क साम्पाङ सहभागी हुनुभएको छ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ वारी र पारी दुईपट्टि नै कोरिडोर निर्माण गर्नको निमित्त यति बेला निम्ति मेयर साहब आउनुभएको छ र साबिक वडाका 17 नम्बर वडाका वडाध्यक्ष पनि आउँदै हुनुहुन्छ भन्ने कुरा यति बेला जानकारी भएको छ।
स्वस्ति न इन्द्र वृद्धश्रवः स्वस्ति न पुषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातु। फुटाउनुहोस् त एकैपल्टमा।
यति बेला दर्शकवृन्द नरिवल फुटाउने काम पनि सकिसकिएको छ।
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय
सलाई छ यहाँ?
यो पनि राखिदिनु त।
सलाई
सलाई
दोकान म लिएर आउँछु।
लाइटर साइटर केही छैन।
अब सबै भिजेको छ।
छैन नि लाइटर त।
होइन कसै
लाइटर छैन?
त्यहाँ म लिएर आउँछु ल।
ए
त्यहाँ ल्याउँदै हुन्छ।
छिटोले।
त्यो पनि सघाउन लिएको कुरो।
खोलाले गर्दा हो।
आइसक्नु भयो यहाँ, छिटो आउनु नि।
माथि तेह्रमा पर्नुपर्छ
चैत वैशाखमा पनि यस्तै भइराखे पनि हुन्छ।
त्यसो भए त अलि वरदानै हुन्छ नि।
पर्दैन यो मलाई ओढाइराख्नु भएको छ।
पर्दैन।
होइन, भिज्नुहुन्छ नि त अफिस जाने मान्छे। तपाईँ अफिस जाने अनि।
बत्ती बाल्दा मर्छ भनेर नि रहेछ।
अध्यक्ष यता हाम्रो अध्यक्ष, 17 नम्बर वडाको अध्यक्ष पनि आइपुग्नु भएको छ।
दर्शक यति बेला 17 नम्बर वडाका वडा अध्यक्षज्यू मनोज भट्टराईज्यू,
अध्यक्ष नमस्ते।
सबलाई नमस्कार।
नमस्कार।
ठिक छ। नमस्कार।
हजुर, माथि नै।
दर्शक यति बेला 17 नम्बर वडाका वडा अध्यक्षज्यूले खदा लाएर मेयर साहबलाई सम्मान पनि यति बेला गर्नुभएको छ र वडा सदस्यज्यू मन के अरे।
कति मलाई।
करिडोर निर्माणको लागि चाहिँ नै यति बेला यो शिलान्यास कार्यक्रम भएको छ।
अङ्कललाई दिनु।
खोइ त
ऊ हाम्रो अङ्कललाई दिनु।
भाइ
राजा महाराजाको पाला पारा भई
लु यता बस्नु
चाहिँ
होइन दिएन उता ऊ सरहरूलाई त शिशिर सरहरूलाई मनोज
अँ
शिशिर सरलाई लगाइदिनु मनोज। अहिले उता बस्छ, अलि उता बस्छ। मेरो साहब एकचोटि एउटा सानो खिचेसँग फोटो खिच्ने हेर्ने। यता फर्की।
Thank you. धन्यवाद भाइ।
ल
धन्यवाद।
यति बेला यो रिबन काटेर उद्घाटन गरिराख्नु भएको छ, शिलान्यास गरिराख्नु भएको छ। दर्शकवृन्द, 17 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि एकदमै हामी खुसी मोडमा यति बेला हामी यहाँ देखिरहेका छौँ दर्शकवृन्द। र यो 17 नम्बर वडामा बन्न लागेको यो कोरिडोरको जुन चाहिँ औपचारिक रूपमा चाहिँ यति बेला शिलान्यास कार्यक्रम भर्खरै यहाँ सम्पन्न हुन लागेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
हैरान बनायो नि घरतिर बर्बाद। ल केही छ पत्रकार साथीहरूको केही सोध्नु छ भने सोध्नु।
अब यो बारेमा भनिदिनुपर्छ कि अब कहिलेसम्म सकिने हो, के लागत कताको हो भन्ने के कति हो?
त्यो चाहिँ हाम्रो
यो त प्राविधिक विषय।
हजुर, र यो
ए रोशनजी, सुरज सर,
प्राविधिक सुरज
अब नगरले यो के गर्न खोजेको त्यो पनि,
कति पैसामा कहिलेसम्म सकिने?
सरले भन्ने हो।
यो के गर्न खोजेको नगरले त्यो बारेमा पनि तपाईँहरूले भनिदिनु पऱ्यो जनतालाई।
यो चाहिँ अब यो के अरे सधैँभरि क्षति गरिरहन्छ होइन। अब जाली बोकेर कुदिहिँड्नु पर्ने रातभरि, कहिले चाहिँ नि कहिले बिहानदेखि दिनभरि, त्यसले गर्दाखेरि यो दुईतिर चाहिँ क्षति नगरोस् भन्ने उद्देश्य हो। साथै यहाँनिर चाहिँ अब कोरिडोर भन्ने बित्तिकै होइन मोटरेबल बाटो पनि यहाँनिर चाहिँ हामीले निकाल्ने हो र यसले चाहिँ धरान सत्रको विकासमा चाहिँ थप टेवा पुग्छ र यतातिर बस्नुहुने नगरवासी, सत्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि आवत जावतमा राम्रो हुन्छ, एक्सेस हुन्छ। र त्यो साथसाथै यो हाम्रो रिभर प्रोटेक्सन भनौँ न एक खालको होइन, खरी नियन्त्रणमा पनि यसले चाहिँ राम्रो हुन्छ।
यो के छ, दुई साइडै हो कि एक साइड मात्र हो यो?
दुई चार।
यो त्यो चिज छ र यस्तो चिज यो विषयमा चाहिँ हाम्रो सुरज सरलाई भन्दाखेरि सुरजजीबाट आधिकारिक आउँदाखेरि राम्रो हुन्छ होला। प्राविधिक विषय त्यति हामीलाई हुन्न भन्नुपर्ने भयो।
हस्, धन्यवाद मेयर साहब। यो सरस्वती खोला कोरिडोरको हाम्रो बहुवर्षीय आयोजना हो होइन, क्रमागत आयोजना। अघिल्लो साल नै हामीले ठेक्का गरेर सम्झौता गरिसकेका थियौँ। यो बर्खाको कारणले सुरु गर्न सकेका थिएनौँ। अब चाहिँ आज शिलान्यास भएको छ। काम हिजो नाप जाँच गरेर सबै लेआउट पनि भइसकेको छ। अब आजदेखि काम सुरु हुन्छ भन्ने लागेको छ। यसको जम्मा यो सरस्वती खोला कोरिडोर निर्माण भनेर हाम्रो जम्मा 290 मिटर लम्बाइ खोलामा चाहिँ हाम्रो काम हुन्छ होइन। त्यसमा खोला 18 फिटको खोला छोडेर, 18देखि 20 फिटको खोला छोडेर बाँकी 10-10 फिटको चाहिँ हाम्रो दुवैतर्फ ब्लक टाइल सहितको चाहिँ हाम्रो बाटो बन्छ। अब यसमा 10 फिट 10-10 फिटको बाटो बन्छ। अब यसमा चाहिँ खोलापट्टि चाहिँ हाम्रो आरसिसी वाल रहन्छ दुवैपट्टि भने यता बाहिरपट्टि चाहिँ हाम्रो प्लम वालको चाहिँ हाम्रो कङ्क्रिटको काम हुन्छ। यसको कुल लागत अनुमान हाम्रो यो पिएस कन्टिन्जेन्सिज र प्राइस एडजस्टमेन्ट समेत गरेर 8,19,81,987 रुपियाँ 53 पैसा थियो।
तर हामीले ठेक्का लगाउँदाखेरि चाहिँ 6,60,47,700 रुपियाँ 44 पैसा, अर्थात् 19.38, करिब करिब 20% घटी गएर चाहिँ हाम्रो निर्माण व्यवसायी देवीथान वीर काबिल जोइन्ट भेन्चर भन्ने जेभी भनेको यो कन्ट्र्याक्टरले काम पाउनु भएको छ।
मिनिमम कस्टतिर एउटा लाएको कुरो हो। लगानी कस्टमा लिएर होला भनेर हामीले चाहिँ त्यो पनि
र यसको प्रोजेक्ट ड्युरेसन चाहिँ हाम्रो 18 महिना हो। 18 महिनामा चाहिँ हामीले कम्प्लिट गर्ने लक्ष्य लिएका छौँ।
हुन्छ, अब अध्यक्षजीको केही छ कि भनाइ यो विषयमा?
यो अब लामो समयदेखि यो सरस्वती खोलाले दुःख दिइरहेको थियो। अघिल्लो कार्यकालदेखि नै चाहिँ नि छलफल सल्लाह चाहिँ नि के भन्छ डिपिआर बनाउँदा बनाउँदा यसपालि चाहिँ नि अघिल्लो साल यसले चाहिँ मूर्त रूप पाएको छ। यहाँका चाहिँ नि यो सरस्वती खोला छेउछाउ बस्ने चाहिँ नि बासिन्दाहरूलाई एउटा चाहिँ यो खोला भनेको मान्छे बस्नु नमान्ने स्थिति छ। यसले चाहिँ नयाँ आयाम थप्छ करिडोरको रूपमा चाहिँ नि, र धरानमा भएका करिडोरमध्ये एउटा सौन्दर्य चाहिँ करिडोर बन्छ। यसले चाहिँ अरू वार्डहरूलाई पनि करिडोर चाहिँ निर्माण कसरी गर्ने भन्ने र चाहिँ त्यो कसरी त्यसलाई चाहिँ अगाडि लान सकिन्छ भन्ने एउटा शिक्षाको चाहिँ रूप पनि हुन्छ र सत्रको विकासमा एउटा चाहिँ टेवा पनि थपिन्छ।
हजुर,
त्यस कारण सिङ्गो नगर कार्यपालिका र मेयर साहब र मेयरज्यू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
मेयरज्यू र अध्यक्षज्यू यहाँ दुवैजना हुँदा हुँदै यो जुन हाम्रो सर्को करिडोरको चाहिँ जुन निर्माण थियो नि होइन, त्यो त एकदम महत्त्वाकाङ्क्षी योजना पनि थियो, त्यो चाहिँ अलिकति अलपत्र परेको जस्तो देखिएको छ। त्यो सन्दर्भमा चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ भनेर मैले सोध्न चाहेँ।
माथि कराएको कराएकै छौँ।
हजुर
सम्बन्धित मन्त्रालय, सम्बन्धित तपाईँको चाहिँ निकायहरूमा हाम्रो बाध्यता छँदैछ।
हजुर
तर यो चाहिँ कस्तो भन्दाखेरि प्रदेशको योजना, प्रदेश जिम्मेवार हुनुपर्ने होइन, प्रदेशको निकाय जिम्मेवार हुनुपर्ने, अनि त्यहाँदेखि उसले चाहिँ लगाएको ठेक्का एकदमै धेरै घाटामा लगाएको भन्ने कुराहरू, लो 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 एकदम बिलोमा चाहिँ लगाएको भन्ने कुराहरू पनि सुनिएको छ।
बिलो
र कहिलेकाहीँ कमसल कामहरू भइराखेको भन्ने पनि छ। त्यसमा चाहिँ हामी के अरे हाम्रो इन्जिनियर टोली गएर अनुगमन गरेर त्यसलाई सच्याउने काम होइन, त्यो कमजोर पाटालाई चाहिँ भत्काउने कामहरू पनि भइराखेको छ।
अहिले काम भइरहेको
कराएको कराएकै छौँ।
हजुर,
छ।
तपाईँहरू चाहिँ कराउने भूमिकामा रहनुभयो।
होइन, कराउने, ताकेता गर्ने, त्यहाँ गएर काम ठिक भयो कि हेर्ने,
हामी कराउने, ताकेता गर्ने होइन,
अहिले त काम भइरहेको छ, त्योभन्दा अघि काम भयो।
नभएको भत्काउने, फेरि काम गराउने गरेको छ।
हजुर, ए अहिले काम भइरहेको छ।
अहिले काम द्रुत गतिमा भइरहेको छ।
है त। ल हस्, धन्यवाद।
यता यता
ए
यता यता यता
होइन हो, ए हो,
होइन, सगुन यसो खानुपर्छ
यो आज
दर्शक यति बेला हामी यो सरस्वती खोला धरान 17को सरस्वती खोलामा यति बेला हामी छौँ र वारी र पारी दुवैपट्टि करिडोर बन्दैछ। यो विशेष गरेर चाहिँ सरस्वती खोलामा करिडोर बनाउनु पर्ने खास कारण भनेको चाहिँ उहाँहरूले जानकारी पनि गराइसक्नु भएको छ। दर्शक महानुभाव, यसले निकै नै क्षति पुर्याएको छ, यसलाई करिडोरै निर्माण गर्नुपर्ने स्थिति रहेको भन्ने खालको कुरा चाहिँ यति बेला जानकारी भएको छ। दर्शक महानुभाव, यति बेला हाम्रा 17 नम्बर वडाका वडाध्यक्षजी र 17 मेयर साहब बिचको एउटा दूरी जुन छ त्यो पछिल्लो समय चाहिँ उहाँहरू बिचमा चाहिँ एउटा कायम रहेको भन्ने कुरा पनि यति बेला उहाँहरूको यो सहकार्यले चाहिँ यति बेला प्रमाणित गरिराखेको छ भन्ने कुरा चाहिँ यति बेला हामीलाई यहाँ महसुस भइराखेको छ र आम जनताहरूमा पनि यही महसुस गराउँदै यति बेला भने चाहिँ हामी यहाँबाट चाहिँ रहेको छ। दर्शक महानुभाव,
करिडोर बन्ने भएछ, तपाईँ त स्थानीय हुनुहुन्छ, पक्कै पनि यो खोलाबाट प्रभावित तपाईँहरू पनि होला होइन?
हजुर हजुर,
हामीहरू नै हो।
दुःख दिइरहेको होला यो खोलाले।
दुःख दिइरहेको छ नि, धेरै दुःख दिएको, मान्छे रातभरि सुतेको छैन खोलाले गर्दाखेरि।
ए हजुर
बल्ल बल्ल 2 वर्ष कुद्दा कुद्दा बल्ल बल्ल
बल्ल बल्ल
स्थानीय चाहियो भने तपाईँ
यसपालि
राम्रो हो यो।
हजुर
अब नगरले बनाएको राम्रो हो क्या, हामीहरूको लागि खुसी भयो।
हजुर
अब राम्रो बनियोस्, निरीक्षण
हजुर
त्यति नै हो।
गरेर राम्रो हेर्नु पर्यो, प्राविधिकहरूले हेरेर राम्रो बनिनु पर्यो, यो दह्रो किफायती बनिनु पर्यो।
हजुर हजुर
किनभने नगरले बनाएको हो, नगरको पैसा हो, राम्रो लगानी होस्, राम्रोसँग बनियोस्।
एउटा कुरो के भन्नुहुन्छ भनेदेखि यो बाँसले यहाँका मान्छेलाई धेरै धक्का दिँदैछ। एउटा कुरो चाहिँ
धक्का धक्का भन्नाले?
यो बाँसले हेर्नु न, यहाँ अहिलेसम्म कसैले नि ध्यान दिनुभएको छैन कि
धक्का भन्नाले यो
हजुर
धेरैजनालाई भनियो बाँसले धेरै खतरा भइसकेको छ। म विद्युत प्राधिकरण आउँदा पनि मैले यहाँ बाँस भाँचिएर भन्दा पनि उहाँहरू
ए
तपाईँहरूको जग्गा होइन यो, तपाईँहरूले किन बोलाउनु भएको भन्नुभयो कि यो बाँस काटिनु पर्यो जसरी भए पनि।
यो बाँस कसले रोपेको यो?
यो बाँस रोप्नु हेर्नु, दुईजनाको जग्गा छ यहाँ।
फेरि आइहाल्छ।
हजुर,
यो बाँसले हेर्नु न, ऊ तार छोइरहेको छ माथि।
तार छुँदो रहेछ है यो माथि।
हजुर तार छोइरहेको छ, धेरै खतरा छ, बच्चाहरू धेरै हिँड्नुहुन्छ यहाँ, स्कुल जानुहुन्छ, छोइदिनु भयो भने यो त खतम हुन्छ।
हो हो हो, हजुर
त्यसले गर्दा यो बाँसको रिक्वेस्ट गरेको मैले।
दाजु, यो अहिले हेर्दाखेरि अब यो त खरे हो होइन, अब सानो देखिन्छ तर यसले दुःख चाहिँ भयङ्करै दिइरहेछ तपाईँहरूलाई।
हजुर हजुर भयङ्कर दुःख दिएको छ। हजुर दिएको छ,
यो तल हेर्दाखेरि एउटा घर त यहाँ यो घर जोखिममा देखिन्छ यहाँ तल होइन?
जोखिममा छ। हजुर हो हजुर जोखिममा छ। उहाँहरू अब रातभरि पनि सुत्नुहुन्थ्यो, पानी आएपछि त सुत्नै नपाउने, त्यस्तो गाह्रो थियो कि यो खोला।
हजुर
घरै छोडेर हिँडिसके सब।
घर
ओहो, कता बस्छन्, घरै छोडेर हिँडिसके तल।
हजुर,
कति अब घरै छोडेर हिँड्ने अवस्था आएको छ।
ए हो र, घरै छोडेर पनि जानुभएको छ?
हजुर त्यस्तो
ओहो,
यस्तो पिर छ।
अवस्था छ।
एउटा छोरा एउटा छोरी तिनजना जान्थे, चारजना थिए, बुढी मऱ्यो।
हजुर,
अनि खोला आएर चाहिँ भित्र पसेपछि घर छोडेर नमस्ते गरेर हिँडेको।
विस्थापितै भयो।
हजुर हजुर हजुर
भइरह।
को चाहिँ त्यसरी विस्थापित हुनुभएको?
त्यहाँ एउटा विश्वकर्मा कामिनी हो, साह्रै राम्रो मान्छे, राम्रो मान्छे, सोझो,
हजुर हजुर, ए भनेपछि अब चाहिँ यहाँनिर करिडोर बन्ने भएछ, तपाईँहरूलाई अब चाहिँ अलिकति ढुक्क हुने स्थिति बन्छ अब।
हजुर अलिअलि राहत हुन्छ। अब यो कोरिडोरले हामी सबैलाई राहत हुन्छ, राम्रो होस्, राम्रोसँग बनियोस्, निर्विघ्नसँग बनियोस्, लगानी नजाओस् खेर,
हजुर, हो।
बलियो होस्, बलियो के
राम्रो होस्, दह्रो होस्, बलियो होस्, किफायती
अब
बलियो होस्।
होस् हाम्रो लागि।
त्यसको लागि चाहिँ तपाईँहरूले पनि निगरानी गर्नु पर्यो होइन?
गर्नुपर्छ, हामी पनि गर्नुपर्छ,
अब वडा अध्यक्ष मेयरहरू त सधैँ आएर हेर्न भ्याउनुहुन्न, तपाईँहरूले नै आफ्नै ठाउँको लागि बलियो बनाउनको लागि हेर्नु पर्यो, निगरानी गर्नु पर्यो।
भ्याउनुहुन्न, हेर्नु पर्यो, निगरानी पर्यो।
त्यो त हेरिहालिन्छ नि, त्यो त अब दिनभरि नै बसेर पनि हेरिन्छ,
हजुर, पक्कै पनि।
अनि
हजुर, हो
हेर्नुहोस् होइन।
एउटा कुरा के भने यो बाँसको चाहिँ निगरानी, यो ध्यान जाओस् यहाँ।
हो, अघि कुरा गर्नु पर्थ्यो तपाईँहरूले।
हजुर अब अध्यक्ष साहबलाई त कुरा राखियो होइन, म काटिदिन्छु भन्नुभयो।
ए हजुर हजुर,
अध्यक्ष साहब हुँदाहुँदै हामीहरूले मेयर साहबलाई भन्ने कुरो पनि आएन, त्यस कारणले अध्यक्ष साहबलाई भनेको छ।
भएन। ए ठिक ठिक हो। ओहो, विद्युत प्राधिकरणले पनि भन्नु पऱ्यो, किनकि करेन्ट लाग्यो भने त जिम्मेवार त प्राधिकरण पनि हुन्छ।
यहाँ विद्युत त धेरैचोटि भनिसकेको छ क्या।
यहाँबाट भनेपछि विद्युतको मान्छे नि आउँछन् यहाँ।
हजुर,
अनि अब तिमीहरूको जग्गा छैन, तिमीहरूले किन कराइरहन्छौ, जसको जग्गा छ उसले पो काट्न लाउनु पऱ्यो नि त भन्छन्। अब उनीहरूको खोज्नु नै छैन।
तर मान्छेको ज्यान गयो भने त फेरि यसको उसको भन्ने कुरो भएन नि त होइन?
भएन भएन, त्यही कुरा मैले पनि राखेको अघि होइन। अब कोही कोहीले चाहिँ यहाँ भने अब गयो भने गयो त भन्ने पनि यहाँ भए, त्यस्तो कुराहरू गरे होइन, त्यो गर्नु नहुने हो।
त्यसो भन्नु हुँदैन। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, राम्रो बनोस् होइन।
हवस् हवस् हुन्छ, हवस् हवस् हुन्छ।
दर्शकवृन्द, यति बेला यहाँ सूचना पार्टी पनि राखिएको रहेछ। धरान उपमहानगरपालिका आयोजना सूचना पार्टी। योजनाको नाम वडा नम्बर 17 मा पर्ने सरस्वती खोला खोल्ची RCC plumb wall corridor निर्माण गर्ने कार्य ठेक्का रकम यहाँ तपाईँले देखिसक्नु भएको छ, भ्याटसहित भनिएको छ। योजना सुरु मिति यति यति यतिदेखि सम्पन्न हुने मिति भनेको यतिमा रहेको छ। यहाँ तपाईँहरूले मैले भिडियोमा देखाइरहेको छु। निर्माण व्यवसायको नाम भनेको डेबी थान वीर कबिल जेबी विराटनगर मोरङ रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। जुन चाहिँ सरस्वती खोलाको चाहिँ नि दृश्य चाहिँ यही नै रहेको छ। यहाँ चाहिँ दुवैपट्टि वरिपरि चाहिँ नि करिडोर निर्माण हुँदैछ। यसले निकै नै ठुलो क्षति पुर्याएको छ, असर पारेको छ भन्ने कुरा त तपाईँहरूले यहाँ स्थानीयको भनाइ पनि सुनिसक्नु भएको छ र यहाँ बाँसहरू काट्ने पनि सबै भइसकेको छ भन्दै म दिपेश याम्फुमी अहिलेलाई भने यहाँबाट बिदा हुन चाहन्छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो आवाज मिडियालाई सब्सक्राइब गर्न नछुटाइदिनु होला र नजिकैको बेल आइकन पनि बजाइदिनु होला।
यो पुलबाट चाहिँ यो जम्मा 200 बाइकी चाहिँ होला होइन। यहाँ तल्लो सरस्वती पुलको यस्तै यो पुलसम्म चाहिँ बन्ने हो।
हजुर,
यतापट्टि 12 फुटको, यतापट्टि 12 फुटको।
हजुर,
खोलाको भाग चाहिँ अघि नै भन्नुभयो होला, 20 फुट, 18देखि 20 फुटको चाहिँ खोलाको ड्रेन आउँछ।
एकदम। ए
अनि यसमा चाहिँ के छ भने यो ब्लक टाइल होइन, अनि त्यसमा रेलिङ अनि बिजुलीको पोलहरू पनि छ। यो चाहिँ एउटा 17 नम्बरमा काहीँ पनि भएको छैन, यो पहिलो नमुना करिडोर हो यो।
ए
अघि अध्यक्षजीले पनि भन्नुभयो नि, र मेयर साहबले पनि सायद 17मा बनाएको छैन।
हजुर,
अब यो चाहिँ यो बहुवर्षीय योजनामा यो पहिले खासै चाहिँ यो सुरु भएको चाहिँ तिलक राई मेयर हुँदाखेरि सुरु भएको बहुवर्षीय योजना, त्यो चाहिँ विभिन्न विविध कारणले कोरोना के के भएर त्यतिकै रहेको थियो।
एकदमै। अब हजुर।
अनि यो आएन, विभिन्न डकुमेन्ट्सहरू नपुगेको, व्यक्तिगत जग्गाहरूमा चाहिँ अलिकति समन्वय नभएको कारणले यो त्यतिकै स्थगित रहेको थियो।
ए, योजना कार्यान्वयनमा आएन। हजुर हजुर।
अनि पछिबाट चाहिँ अब अघि हाम्रो सत्रको अध्यक्षजीले पनि भन्नु नि, काम चाहिँ अनवरत गरेको, विविध कारणले चाहिँ अड्केर यो 80 सालदेखि मात्रै प्रोसेसली बढेको। अनि त्यसो गर्दाखेरि चाहिँ बहुवर्षीय योजना भए पनि त्यसै बिचमा अड्केर अहिले मात्रै अब यो 81देखि चाहिँ सुरुवात गर्ने भन्ने अब नगरको पनि छ, पब्लिकै पैसा हो होइन। जस यो चाहिँ नमुनाको रूपमा बनाउँदैछौँ हामीले।
तपाईँहरूले यहाँ यसको लागि केही समितिहरू केही बनाउनु भएको छ?
यसको संयोजक नै मै हो।
ए, के छ समितिको नाम चाहिँ? पहल समिति अथवा?
यो चाहिँ के लेखेको छ भने सरस्वती करिडोर, के पो लेखेको छ, त्यही छ, सरस्वती करिडोर भनेर, सरस्वती खोला खोल्सी करिडोर भनेर चाहिँ यहाँ नामाङ्कन गरेको छ, यहाँ बोर्डमा पनि लेखेको छ।
हजुर।
अनि त्यसरी चाहिँ गरेको छ।
निर्माण समिति हो, उपभोक्ता समिति बनेको हो कि पहल समिति हो?
उपभोक्ता होइन, निर्माण पहल समिति मात्रै छ।
समिति, हजुर।
पहिले थियो जुन तिलक राईको पालामा होइन, त्योले चाहिँ काम अलिकति चुस्त चुस्त अलिकति भएन, राम्रो गरेन भनौँ न, गर्नु चाहिँ गर्यो, पुरा कम्प्लिट गरेन योजना।
ए, पहल समिति। हजुर।
अनि त्यस पछाडि फेरि निर्माण पहल कमिटी चाहिँ फेरि बनाइयो हाम्रो सुरज सरकै ऊ अनुसार।
ए,
अनि मेरो कमिटीमा चाहिँ सुरज सरले चाहिँ बनाएर ल्याउनुहोस् तपाईँले, न तपाईँको योजना बढ्छ न तपाईँ बढ्दैन भन्ने कुरो भएपछि अस्ति यो 80 फागुनदेखि चाहिँ फेरि मेरो संयोजकतामा चाहिँ यहाँ हामीले 9 जना कि 7-9 जनाको कमिटी बनाएर लग्यौँ। त्यो अनुसारले चाहिँ बनाएर अहिले योजना हाम्रो अहिले चाहिँ अब सफल भइयो।
अहिले ठिकमा सफल भएको
हजुर। तपाईँको नाम चाहिँ?
मेरो चाहिँ नरबहादुर संयोजक लिम्बू, मेरो घर चाहिँ यही हो। यो
ए तल्लो।